चुनावका लागि चाहिँ यताउता कसैले पनि यसमा बाधा अवरोध नगरून्, एमाले पनि नगरोस्। यो मुलुकले कमरेड ओलीका नीतिहरूले मुलुकले धेरै कुरा गुमाएको छ, असाध्य धेरै अपूरणीय क्षति बेहोरिसकेको छ। कमरेड ओली, तपाईँले पनि अब चुनाव बिथोल्नेतर्फ नलाग्नुहोस्, काङ्ग्रेसले पनि चाहिँ दुविधा नराखोस्। माओवादी, हामीले भन्ने गरेका छौँ कि माओवादी जहिले सुकै पूर्व हेऱ्यो भनेदेखि पश्चिमको केही योजना गरिराखेका हुन्छ, यस्तो उसले छोडोस्। चुनावको कुरा त गर्दैछ, तर उसले के गर्दैछ भन्ने विश्वास माओवादीले जे बोल्छ त्यसलाई कसैले विश्वास गर्न छोडिसकेका छन्। यस अर्थमा तपाईँहरूले पनि चुनावको कुरा गरेर चुनाव बिथोल्नेतर्फ नलाग्नुहोला। तपाईँहरूले पनि यसमा ध्यान दिनुहोस्। सबैभन्दा बढी त सरकारले ध्यान दियोस्, त्यसको वातावरण बनाओस्, नागरिकहरूले स्वतन्त्रतापूर्वक भोट हाल्ने, हैन, निर्भयपूर्वक भोट हाल्ने, निष्पक्षतापूर्वक चुनाव हुने परिस्थिति निर्माण गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने गरी चिन्ता अगाडि जाओस्।